नमस्ते, म बिजय शाही, Champion Book of the World Record holder। आदरणीय देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरू, नेपाली धरती आमाको अकारण करुण असीम कृपाले र हजुरहरू सबैको न्यानो माया, हौसला र प्रेरणाले गर्दा आज म यो स्थानमा पुग्न सफल भएको छु। साथै मलाई यो स्थानमा पुर्याउन अनुकूलता प्रदान गराउने मेरा पूजनीय माता पिता, काका काकी, दाजुहरू र मेरो जन्मभूमिप्रति हृदयदेखि नमन गर्न चाहन्छु। मैले नयाँ वर्ष सन् 2020 सुरु भए लगत्तै यस विधामा विश्व कीर्तिमान राखे, तर विडम्बना मेरो विश्व कीर्तिमान राखे लगत्तै विश्व कोरोनामय भएको कारण म गाउँमा लकडाउनमा बस्न बाध्य भएँ, जसका कारण कोही कसैले मलाई विजय कहाँ गयो, कता हरायो, म प्रति नाना थरी प्रश्न उठाउने मौका पाउनुभयो। तर म मिडियाबाट टाढा हुन पर्ने, संसारको कुनै सुविधा नभएको विकट गाउँ कालीकोटको गेलामा लकडाउनको समयलाई सदुपयोग गरी मेरो खोजी र अन्वेषण कार्यलाई जोड दिइरहेको थिएँ। मेरो व्यापक अध्ययन र अनुसन्धानले शब्द शब्द हुँदै मुखतर्फ प्रवेश भए। त्यसमा म एकदम खुसी छु, किनकि मलाई सम्पूर्णले दैविक शक्ति भन्नुहुन्थ्यो। हो, दैविक शक्ति भन्नुहुन्थ्यो। जब मैले आफ्नो ड्याडीलाई एक्सपेरिमेन्ट गर्दाखेरि मेरो ड्याड पनि 15 सेकेन्डमा 62 शब्द स्मरण गर्न सक्नुहुन्छ। अहिले पनि मेरो ड्याड तत्काल अबको केही समयमा काठमाडौँ आउँदै हुनुहुन्छ र मेरो ड्याडलाई पनि मिडियामा ल्याएर मेरो ड्याडीको पनि क्षमता हजुरहरूले हेर्नुहुनेछ पक्कै पनि, थोरै समय पर्खिनुहोस्। र मेरो फर्मुला साना दुःखले आर्जेको होइन, यसको लागि मैले विश्वका विभिन्न महान वैज्ञानिकहरूको विशेष अध्ययन, खोज अनुसन्धान, उहाँहरूको विभिन्न अनुभवको व्यापक अध्ययनबाट अहोरात्र प्रयास गरी शिक्षा सम्बन्धी नयाँ फर्मुला आविष्कार गरेको छु, जुन फर्मुलाको म सार्थक न्यायोचित प्रयोग गरी सम्पूर्ण 3 करोड नेपालीलाई अहिलेको शिक्षाको अवस्थाबाट माथि उठाई साक्षर उन्नति गरी विश्वमा एक नम्बरमा पुर्याउन चाहन्छु। त्यसपछि नेपालको शिक्षामा पक्कै पनि नयाँ आयाम आउनेछ। यसको सार्थक विकल्पको रूपमा मैले वैज्ञानिक शिक्षाको अवधारणा ल्याएको छु, जसमा प्रकृति तथा विज्ञानका नियम अनि मानवीय मूल्य र मान्यताका बारेमा पढाइयोस्, खोज अनुसन्धानलाई बढावा दियोस् र शिक्षाको खाका भित्र विद्यार्थीको उमेर, रुचि, क्षमता र चाहनालाई समेटियोस् भने पक्कै पनि नेपालको शिक्षालाई विश्वमा एक नम्बरमा पुर्याउन सक्ने मैले प्रतिबद्धता गरेको छु। त्यसमा सम्पूर्ण नेपालीहरूको साथ चाहिन्छ मलाई, किनभने एक्लैले के पनि गर्न सकिँदैन।
त्यसैले पनि म आज फर्स्टचोटि लाइभ आइरहेको छु फेसबुक लाइभमा, किनकि मेरा कुराहरू हजुरहरूले थाहा पाउनुहोस्, हजुरहरूका जिज्ञासाहरू मैले पनि थाहा पाऊँ। म कमेन्टको रिप्लाई केही समयपछि पक्कै पनि दिने नै छु। तर हाम्रा नेपालीहरूको खुट्टा तान्ने पुरानै प्रवृत्तिका कारण म यस बेला चरम सङ्कटमा परेको छु। आज मलाई विभिन्न फेक आइडीबाट मार्ने धम्की आइरहेको छ। नभए हजुरलाई म आज फोटो नै प्रत्यक्ष देखाउन चाहन्छु, त्यसैले पनि म आज फेसबुक लाइभमा आएको छु। एकैछिन म हजुरलाई फोटो पनि देखाउने नै छु। तिमी 77 जिल्लालाई सिकाउँछु भन्दै मिडियामा भनेको रहेछौ। खुरुखुरु हाम्रो देशमा जाऊ, तिमी लाई कति पैसा चाहियो भन, हामी दिन्छौँ। यदि 77 जिल्लालाई सिकाउन थालेको थाहा पायौँ भने हामी तिमीलाई मार दिन्छौँ। नेपाली पनि राम्रोसँग लेख्नु भएको रहेनछ उहाँले, तर अलिकता बुझ्न गाह्रो भएको छ। बुझिराख, पुलिस आफन्तलाई यो मेसेज देखाउनु भनिरहेछु, नदेखाउनु भनिरहेछु, पैसा कति चाहियो भन, तिमी भनेर बोलिरहेछु, भनेको मानेनौ भने त भनेर बोल्नु नपरोस्, भोलिसम्म डिसिजन गर। हजुर आफै हेर्नुहोस्, आफैहरू चाहनुहुन्छ होइन, तपाईँहरू नै डिसिजन दिनुहोस्। विदेश जाने प्लान गर, पैसा कति चाहिन्छ भन, हामी दिन्छौँ, तर तिमीसँग फर्मुला छ रे सुनेको, मिडिया अरूलाई नसिकाउनु भनिरहेछु, भोलि नै 1 करोड दिनु भन, हामी दिन्छौँ भनेर हजुर आफै नै पढ्नुहोस्। मैले सुनेको आफू जस्तै हजार बनाउँछु भनेको आफू भइहाल्यो रे। नेपाललाई सिकाएर अरूलाई शिक्षित किन बनाउनु पर्यो, त्यसैले 1 करोड दिन्छौँ, विदेश जाऊ रे। अर्को पनि म्यासेज म तपाईँलाई देखाउन चाहन्छु, हेर्नु। 1 महिनाभित्र के तँलाई मारेर देखाउने छु रे, त सकिस् अब दिन गिन्ती गर्दै गर, 24 दिनभित्र जाने भइस् भने यस्तै नाना थरीको यस्तोरी नाना थरीहरूको म्यासेज आइरहेको छ। अब हजुरहरू नै के भन्न चाहनुहुन्छ? एकदम गाह्रो भइरहेको छ हेर्नु अवस्था अहिले। कहाँनिर के गर्ने हुन् के पनि थाहा छैन। तर किन यतिसम्म खुट्टा तानिरहेको छन् मान्छेहरूले, मलाई के पनि अत्तो पत्तो छैन हेर्नु। तर नेपाली हो, नेपाली साथ सपोर्ट दिनु पर्थ्यो, अह त्यस्तो रहेनछ। धेरै दुःख गरेर मैले आर्जेको हो यो फर्मुला, तर खै किन हो बुझ्दै बुझ्नुहुन्न नेपालीहरूले। तर सबैलाई मैले भन्न खोजेको होइन, तर केही व्यक्तिहरूले बुझ्नुहुन्न। यति मात्र होइन हेर्नु है, मेरो नामको दुरुपयोग गरी फेसबुक आइडी र फेक पेज एकाउन्ट खोलेर विभिन्न सञ्चार माध्यमबाट गलत सूचना फैलाएर सरिक फाइदा उठाइरहेका छन्। फोटो पनि हेर्नुहोस्, तर हजुरहरू चाहिँ सचेत हुनुहोस् भनेर मैले आज यो पनि हजुरको माझ देखाउन चाहन्छु। यो हेर्नु, यो पनि मेरो आइडी होइन, किनकि 4.62K subscribe छ हेर्नु। बिजय शाही भनेको त्यो चाहिँ फेक हो हेर्नु है। अनि यो हजुर त्यसमा चाहिँ हजुर सचेत भइदिनु होला। यो अहिलेसम्म मैले कुनै पनि युट्युबहरू यता फेस पेजहरू खोलेको छैन। बिजय शाही अफिसियली रे अफिसियल भन्ने बिजय शाही अफिसियल सब्सक्राइब रे, this channel does not have the anything एउटा, यो पनि मेरो होइन है, मैले खोलेको पनि छैन अहिलेसम्म। बिजय शाही अफिसियल यो पनि 87 सब्सक्राइब, यो पनि मेरो होइन है। यो पनि बिजय शाही, यो पनि मेरो होइन। तर सबैले अहिले युट्युबमा मेरो भिडियोहरू आउने बित्तिकै सबैले कमेन्टहरू गर्नुहुन्छ उहाँहरूले नै है, बिजय शाही यस्तो यस्तो हामी आभारी छौँ, तपाईँ सपोर्टमा आउनुहोस् यताउता हुन्छ नि, मै आभारीमा छु भनेर मै मेरै कुराहरू गरे जसरी मेरै फेस राखेर यसरी जस म्याच यो अब युट्युबमा कमेन्टहरू गरिराख्नु भएको छ। तपाईँ सचेत भइदिनु होला। अहिले मैले कतै पनि पेज खोलेको छैन, युट्युब पनि गरेको छैन। यो पनि छ हेर्नु अर्को बिजय शाही होला, मेरो कुनै पनि छैन अहिलेसम्म मैले गरेको। अर्को पनि छ हेर्नु, यो बिजय शाही धेरैले खोलिरहेको छ, तपाईँहरू भरममा चाहिँ नपर्दिनु होला भन्ने अनुरोध गर्दछु म चाहिँ। यो चाहिँ मेरो यो हेर्नु, यो पेज छ हेर्नुहोस्, बिजय शाही पेज छ हेर्नुहोस्, यो पनि मेरो होइन है। फेरि मैले अहिलेसम्म गरेको पनि छैन यस्तो के पनि। मेरो बिजय शाही र बिजय शाही ठकुरी शाही मात्र मेरो दुईवटा फेसबुक छ होइन, अहिलेसम्म अरू मेरो कुनै पनि फेसबुक छैन। हजुर त्यसमा चाहिँ सजग भइदिनु होला। अब हजुरले थाहा नै पाइसक्नुभयो, अब अवगत नै पनि भयो होला। युट्युबमा मैले कमेन्ट चाहिँ गरेको होइन र पेज पनि मैले खोलेको होइन। र साथै है अर्को महत्त्वपूर्ण कुरा यो पनि छ, साथै विभिन्न सङ्घ संस्थाहरूले मेरो नाम समावेश गराएर आर्थिक लाभ उठाइरहेको पाइरहेको छु। कस्तो विडम्बना छ, किन यस्तो गरिराख्नु भएको छ? मलाई नै ब्ल्याकमेल गरे जस्तो भएन र यो। मैले अहिले कुनै पनि व्यक्तिहरूसँग मैले सहयोगको अपेक्षा मागेको छैन र कुनै दिन सहयोग चाहियो भनेपछि म यो फेसबुक लाइभमै आएर भन्ने नै छु। तर हजुरहरू पनि सचेत भइदिनु होला पैसा दिने व्यक्तिहरू। अहिले मैले कसैसँग पनि पैसा मागेको छैन। अरू मेरो नाम जपेर अरू व्यक्तिहरूले पैसा उठाइराख्नु भएको छ, त्यो मैले मेरो सुन्नेमा आएको छ। हेर्नु है, कोरियाहरूबाट पठाउनु भएको रहेछ। अनि अस्ति भर्खरमा एउटाले फोन गरेर क्यानाडाबाट नै आएको रहेछ, मैले सुन्नेमा पाएको, तर त्यो पैसा मेरो हातमा परेको छैन। त्यसैले हजुरले पनि ऊ व्यक्तिलाई दिँदाखेरि सचेत भएर, मलाई नै दिने भने सचेत भएर यता सबै गरेर मात्रै बुझेर अरूले पैसा यो व्यक्तिलाई पैसा पठाउनुला। तर अहिलेसम्म चाहिँ मैले पैसा मागेको छैन। हजुर आफै सचेत भइदिनु हुन अनुरोध गर्दछु। मलाई आशा छ देश विदेशमा रहेका 3 करोड नेपालीले साथ सहयोग गर्नुहुनेछ। तर नेपालको शिक्षा प्रणालीमाथि राज गर्न खोज्ने मुठीभर केही शैक्षिक माफियाहरू मप्रति खिलाफ उडाइरहेका छन्, मलाई मार्ने धम्की समेत दिन्छन्। प्लिज मलाई मार्न चाहनेहरू, तपाईँको नजरमा म धरतीको बोझ भए पनि मलाई 3 करोड नेपालीलाई पहिला साक्षर बनाउन दिनुहोस्, त्यसपछि मार्नुहोस्। मार्ने भए पनि म धरतीको बोझ भए पनि, तर मलाई यति मात्र हो, मलाई पनि भगवानले नै एउटा त यो फर्मुला आविष्कार गर, त नेपाललाई शिक्षित बना, नेपाल एक नम्बरमा पुरा विश्वमा शिक्षाकोमा भनेर भगवानले मलाई एउटा आविष्कार पत्ता लगाउन दिनुभएको छ जस्तो लाग्यो। किनकि भगवानकै कृपाले मैले फर्मुला आविष्कार गरेको जस्तो लाग्छ। त्यसो म नमर्दै, मैले नेपाललाई नसिकाउँदै म कसैले पनि नमारिदिनु भन्नको तात्पर्य कस्तो भनेपछि मलाई धम्की पनि नदिनुहोस् कि नेपाललाई शिक्षित बनाइसकेपछि मलाई धम्की दिनुहोस्, नाना थरीका गाली गर्नुहोस्, मलाई मार्ने भयो भने त्यतिखेर मार्नुहोस्। त प्लिज अहिले यस्तो मलाई मेरो डिप्रेसनमा जाने जस्तो कुराहरू चाहिँ पक्कै पनि नगरिदिनुहोस्। हेर्नुहोस् मेरो दिमाग यति चल्छ, हेर्नु मेरो अहिले दिमागै भनेको शिक्षाकोमा मात्र चलिरहेको छ। म शिक्षालाई कसरी अगाडि बढाउने हो, कसरी अगाडि लग्ने हो शिक्षालाई, किनकि यो नेपालको शिक्षालाई सम्पूर्ण विदेशीहरूले हेपिरहेका छन्। विडम्बना कस्तो छ हेर्नु, नेपालका अहिलेसम्म नेपालको शिक्षाले देश बनाउने होइन, देश चलाउने मात्र शिक्षा उत्पादन गर्यो, व्यक्तिहरू उत्पादन गर्यो। कति विडम्बना छ। तर नेपाली जनताहरूले आदि है, मैले सम्पूर्णलाई चाहिँ भनेको होइन, तर 100मा 10% भन्न चाहन्छु, किन यस्तो गर्नुहुन्छ हजुरहरू? मैले त चाहेको मेरो आफ्नो मात्र स्वार्थ होइन, हेर्नु मलाई आफ्नो मात्र स्वार्थ भएको भए त म कसैलाई पनि त सिकाउँथेन होला त। मलाई हजुरहरूकै भलोको निम्ति, किनकि नेपाललाई एक नम्बरमा शिक्षामा पुर्याउनको लागि नेपालको शिक्षाले अहिलेसम्म योग्य मात्र बनायो तर दक्ष चाहिँ बनाएन। त्यो म दक्ष पनि बनाउन कोसिस गरिरहेको छु र यो फेसबुक लाइभबाट नै म प्रत्यक्ष भन्छु कि म नेपाललाई शिक्षित बनाउने छु, त्यो मेरो प्रतिबद्धता भयो। र प्लिज धम्काउने कुरा नगरिदिनुहोस्, मार्ने कुरा नगरिदिनुहोस्। म भर्खरै 19 वर्षको युवा, तर टुसाउन लागेको कोपिला फुल्न नपाउँदै झार्न खोज्दै हुनुहुन्छ। म कसलाई दोष दिन सक्छु र? तर मलाई थाहा छ काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। म एक थोपा रगत र एक मुठी सास रहेसम्म निरन्तर अगाडि बढिरहन्छु र तपाईँहरूको साथ सहयोग चाहिँ पक्कै पनि हुनुपर्छ। र पाँच कुनै कुनै व्यक्तिहरूले मलाई थर्काइराख्नु भएको छ, त्यसको लागि पनि हजुरहरूले एकदम त्यसमा ध्यान आकर्षण गर्नुहुनेछ हेर्नुहोस् भन्ने म पूर्ण विश्वास पनि छु। मैले अझ धेरै काम गर्न बाँकी छ, त्यो त मेरो एउटा भर्खर सुरुवात मात्र हो। मलाई मर्नदेखि हतार छैन, किनभने म मृत्युदेखि डराउँदैन, साथमा 3 करोड नेपालीको माया र प्रेरणा छ, त्यसैले पनि म मर्दैन। किनकि उहाँ कुनै कुनै व्यक्तिहरू मेरो रिस मानिराख्नु भएको छ, उहाँहरू पनि जलेर नष्ट हुनुहुन्छ, किनकि 3 करोड नेपालीको मैले साथ पाएँ भने। तर पाएन भनेपछि मलाई यतिखेर बिलाएर एउटा मलाई नमुनाको पात्र बनाउनु हुनेछ। हजुरको साथ भएन भने मलाई एकदम अहिले हजुरको मलाई अहिले पैसाको अहिले खाँचो भन्दा पनि, अहिले मैले पैसाको खाँचो भन्दा पनि हजुरको साथको खाँचो छ मलाई अहिले। हजुर मैले आफ्नो एउटा कोठामै बसेर भए पनि एउटा म गल्लीमै एउटा गल्लीको कोठामा गएर बसेँ भने कि मैले बिहान खाएर पनि बेलुका नखाएर मलाई पुग्छ, तर मलाई अहिले पैसा चाहिएको छैन, तर मलाई हजुरको साथ चाहिँ एकदम चाहिरहेको छ। अहिले फेसबुक, अब हजुरलाई मैले आज फेसबुकबाट त्योहरू कुराहरू त पक्कै पनि गरेँ। हेर्नुहोस्।
हामीसँग जोडिन हाम्रो च्यानललाई सब्स्क्राइब तथा बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। धन्यवाद।